Welcome back to another video of IELTS कक्षा। र यो भिडियोमा चाहिँ मलाई आइएल्ससँग रिलेटेड एकदमै सोधिने क्वेसनहरूलाई चाहिँ म कभर गर्न गइरहेको छु र छिटो हामी क्वेसनमा जाऊँ। So what is a good IELTS score भनेर धेरैजनाले सोधिराख्नु भएको हुन्छ, होइन? सो गुड स्कोर भनेको चाहिँ it really depends on तपाईँ कुन लेभल अफ एजुकेसनको लागि विदेश जानुहुँदैछ, होइन, अनि कुन देश जानुहुँदैछ, त्यसले पनि फरक पार्छ है। अनि एउटै देशभित्र पनि एउटा लेभलको लागि युनिभर्सिटी अनुसार फरक फरक हुन्छ। सो तपाईँले अप्लाई गर्न खोज्नु भएको युनिभर्सिटीमा चाहिँ रिक्वायरमेन्ट कति छ, होइन, त्यो कलेज र युनिभर्सिटीको रिक्वायरमेन्टलाई चाहिने पुग्ने छ भने it's good, होइन? तर ह्याभिङ सेड that, कतिपय कन्ट्रीहरूको लागि चाहिँ ओभरअल जुन भिजा इभ्यालुएसन प्रोसेस हुन्छ, त्यसमा चाहिँ टेस्ट स्कोरलाई पनि उनीहरूले हेर्छ। So it's always good to have a better score है। तर इन जेनरल हेर्दाखेरि चाहिँ अन्डर ग्राडको लागि 6 ओभरअल, अनि ग्राडको लागि 7 ओभरअल, अनि पिएचडीको लागि 7देखि 8 ओभरअलमा चाहिँ नर्मल्ली मागेको हुन्छ। अब यो हार्ड एन्ड फास्ट रुल केही पनि होइन है, योभन्दा कम अथवा योभन्दा बेसी पनि हुनसक्छ for the given level, but in general यसरी यति नै हो, यो चाहिँ राम्रै हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन है। जस्तै अब के चाहिँ भन्नु सक्यो भने ओभरअल 7 आयो भने चाहिँ अन्डर ग्राडको लागि त it's more than enough, होइन? अब ग्राडको लागि काहीँ काहीँ कम्ती पनि हुन्छ, 7 भन्दा कम पनि हुन्छ। So it's basically more about the college and university you'll be applying to, होइन? स्कोर चाहिँ गुड ब्याड भन्ने भन्दा पनि अब कुन देश जाने अनि कस्तो युनिभर्सिटी जाने भन्ने कुरामा धेरै भर पर्छ है। So I hope I answer that question. अनि आइएल्स एक्जाममा बस्नको लागि अथवा आइएल्स एक्जाम दिनको लागि चाहिँ के गर्नुपर्छ भनेर पनि धेरैले सोध्नुहुन्छ, होइन? सो कोही कोहीले कमेन्ट के गर्नुहुन्छ भने म +2 गरिरहेको छु, मैले आइएल्स एक्जाम दिन मिल्छ? अभियसली अब मलाई थाहा भएसम्म आइएल्स एक्जाम दिनको लागि चाहिने भनेको चाहिँ पासपोर्ट मात्रै हो है। You need a passport and you are good. Passport छ भने you can sit for the IELTS examination. एउटा अफिसियल आइडेन्टिफिकेसन डकुमेन्ट जो नेपालको लागि पासपोर्ट हो, त्यो तपाईँसँग छ भने चाहिँ तपाईँले आइएल्स एक्जाममा अटेन्ड गर्न सक्नुहुन्छ। अब if you are someone who's doing your +2 and want to prepare for IELTS beforehand, that's also a good idea and that's also a bad idea, है, to be honest. So good idea in a sense, early preparation, अगाडि नै स्कोर छ अनि रिजल्ट आउने बित्तिकै एप्लाई गर्छु अनि गइहाल्छु भन्ने सेन्समा चाहिँ हो। But in terms of the time you have, IELTS एक्जामको रिजल्टको भ्यालिडिटी चाहिँ 2 इयर्स हुन्छ, होइन, 2 वर्ष हुन्छ। अनि कहिलेकाहीँ चाहिँ आफूले भने जस्तो युनिभर्सिटी भेट्टाएन अथवा भने जस्तो कलेजमा चाहिँ एक्सेप्टेन्स आएन अथवा भिजा रिजेक्ट भयो, अर्को देश एप्लाई गर्नु पऱ्यो भने चाहिँ you may be looking for a extended time frame, होइन? त्यो केसमा चाहिँ तपाईँको आइएल्सको रिजल्ट एक्सपायर भइदिन सक्छ, तपाईँले अगाडि नै आइएल्स एक्जाम दिनुभयो भने चाहिँ। सो नेक्स्ट क्वेसन चाहिँ अब मलाई धेरैले सोध्ने one of the very frequently asked question, IELTS सजिलो हुन्छ कि पिटिई सजिलो हुन्छ कि टफेल सजिलो हुन्छ कि डुओलिङ्गो सजिलो हुन्छ भनेर है। So now I would like to say कि आइएल्स, पिटिई, टफेल र डुओलिङ्गो मध्येमा कुनै एकदमै सजिलो र कुनै एकदमै गाह्रो भन्ने केही पनि छैन है। बट रिलेटिभली डुओलिङ्गो र पिटिई चाहिँ आइएल्स र टफेल दिइसकेको मान्छेहरूलाई सजिलो लाग्छ फर सम रिजन है। So maybe the way they actually analyze your speaking, writing, listening अनि reading abilities are relatively different than IELTS and TOEFL है। आइएल्स र टफेल भन्दा अलिकति फरक छ पिटिई र डुओलिङ्गो चाहिँ है। Their evaluation process is slightly different. तर अब कुन चाहिँ सबभन्दा सजिलो भन्ने केसमा चाहिँ अब for some people IELTS is easy, होइन? तपाईँको लेभल अफ डिफिकल्टी अनुसार यो फरक पर्ने कुरा हो। बट मैले नै पनि हेर्दाखेरि चाहिँ कम्पेरिटिभली पिटिई र डुओलिङ्गो चाहिँ it's relatively easier to score है।
अनि अर्को कुरा चाहिँ अब जस्तै कुन गर्ने, कुन बेटर हो भन्ने कुरा चाहिँ it largely depends on the country and the university you are applying to। अब जस्तै कुनै युनिभर्सिटीमा तपाईँले ए युनिभर्सिटीमा एप्लाई गर्न खोजिराख्नु भएको छ भने त्यसको चाहिँ वेबसाइटमा गएर तपाईँले टेस्ट रिक्वायरमेन्ट्समा हेर्न पर्यो है। टेस्ट रिक्वायरमेन्ट्समा चाहिँ त्यहाँनिर यो चारवटै नहुन सक्छ। फर इक्जाम्पल, डुओलिङ्गो चाहिँ मोस्टली युएसको युनिभर्सिटीहरूले एक्सेप्ट गर्छ, तर अन्त अन्त धेरै एक्सेप्टेन्स छैन, होइन? जस्तै अब आइएल्स चाहिँ अस्ट्रेलियाको लगभग सबै युनिभर्सिटीले एक्सेप्ट गर्छ, होइन? जस्तै टफेल अमेरिकाको अलमोस्ट सबै युनिभर्सिटीले एक्सेप्ट गर्छ, होइन? यसरी चाहिँ अब त्यो युनिभर्सिटी, जुन युनिभर्सिटीमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, त्यो युनिभर्सिटीको टेस्ट रिक्वायरमेन्ट्समा गएर हेर्नुहोस्, होइन? अनि त्यहाँनिर चाहिँ कुन कुन टेस्टहरू लिस्टेड छ त, do they recognize one of these test, होइन? जस्तै अब तपाईँले कुनै टेस्ट दिनुभयो अनि त्यो युनिभर्सिटीले त्यो टेस्टलाई चाहिँ एक्सेप्टै नगर्ने सिनारियो पनि हुनसक्छ। कतिपय अवस्थामा त्यो वेबसाइटमा लेखे पनि फेरि you can email them and ask if they accept the kind of test you have। त्यो तर कम्प्लिटली अलग्गै कुरा भयो, त्यो रिक्वेस्ट गर्ने कुरा भयो, होइन? सो यो कुरा छ, होइन? यो चाहिँ so finding the right test for you largely depends on the university you'll be applying to, होइन? त्यो युनिभर्सिटीको चाहिँ टेस्ट रिक्वायरमेन्टमा चाहिँ उनीहरूले आइएल्स, पिटिई, टफेल, डुओलिङ्गो मध्ये कुन एक्सेप्ट गरिरहेछ। अनि if I have to pick a slightly easier test, PTE र डुओलिङ्गो चाहिँ रिलेटिभली इजी छ। Their way of evaluating your speaking ability is slightly different। Question आन्सरको model मात्रै छैन, they ask you to read out a sentence and things like that, होइन, which makes scoring slightly easier है। So how long does it take to prepare भनेर पनि यो मलाई एकदमै धेरै सोध्ने क्वेसन हो। अब that largely depends on your personal abilities हुन्छ नि। तपाईँको अब 12 पढिसक्नुभयो अथवा ब्याचलर पढिसक्नुभयो अथवा मास्टर पढिसक्नुभयो। अब कतिपयले नेपाली मिडियम स्कुलहरूबाट पढ्नु भएको हुन्छ अनि इनिसियली तपाईँहरूको बेस राम्रो नभएको हुनसक्छ। इन that case तपाईँहरूलाई अलिकति धेरै समय लाग्न सक्छ, होइन? फेरि नेपाली मिडियम स्कुल पढेको भन्दैमा सबैको इङ्ग्लिस नराम्रो हुन्छ भन्ने पनि हुँदैन। फेरि some people do well। कोही फेरि अब इङ्ग्लिस स्कुलमै पढे पनि they do have very poor English, होइन? अब त्यसमा चाहिँ तपाईँको अहिले करेन्ट एबिलिटी के छ, त्यसमा चाहिँ तपाईँको प्रिपेरेसन फरक पर्छ है। फर इक्जाम्पल, कति मान्छेले 10-15 दिनमै एक्जाम दिएर 7 ल्याउने पनि हुन्छ कि। They come to classes for 10-15 days, होइन? They prepare for 10-15 days, just question मोडलहरू अलिअलि हेर्ने अनि they are so good at it, होइन? They are academically good overall भनौँ न। अनि रिडिङ, लिसनिङ अबिलिटिजहरू अगाडि नै भएको मान्छेहरूको लागि it does not take so long। So it's very difficult to define ल यति टाइम भयो भने चाहिँ तपाईँलाई पर्याप्त हुन्छ भनेर है। बट इन जेनरल अब इन्स्टिट्युटहरूमा अथवा क्लासहरू लिने ठाउँमा चाहिँ 45 days, 30 days, होइन, 60 डेजको कोर्स हुन्छ। सो म चाहिँ हार्ड एन्ड फास्ट यति टाइममा तपाईँले पक्का गर्नुहुन्छ भनेर म भन्दैन, but I normally say 3 month is more than enough, even if you are weak है। So if you are starting your preparation today, होइन, तपाईँले आज सुरु गर्नुहुँदैछ भने चाहिँ book a date for 3 months। Otherwise कस्तो हुन्छ भने तपाईँले डेट सारेको सारे गर्नुहुन्छ, अर्को महिना दिन्छु, अर्को महिना दिन्छु, अर्को महिना दिन्छु हुन्छ। You keep pushing the exam back क्या, होइन? सो त्यस्तो चाहिँ नगर्नु। त्यसले चाहिँ अब भोलि गर्छु, फेरि भोलि गर्छु भन्ने हुन्छ है। So 3 month is a good time है। So where are your physical classes भनेर पनि धेरैले सोध्नुहुन्छ। मेरो कुनै पनि फिजिकल क्लासेस छैन। मैले चाहिँ यो एट सम पोइन्ट अलिअलि let's help people who are trying to take IELTS exam भनेर सुरु गरेको थिएँ। अनि for the large period of time यसमा खासै मान्छेहरूले हेर्नु पनि भएको थिएन, बट मलाई यत्तिकै गरेर छोड्नु मन थियो, त्यही भएर मैले यो गरिरहेको छु। सो त्यही भएर कहिले गर्छु, कहिले गर्दिनँ, I'm trying to be consistent, तर मेरो कुनै पनि फिजिकल क्लास चाहिँ छैन, नन है। त्यस पछाडि चाहिँ अब how to prepare from home भन्नुहुन्छ है। सो अब म्याक्सिमम् मैले जहिले पनि भन्ने गरेको एउटा टेक्स्ट बुक चाहिँ, होइन, अब नेपालमा त्यसरी बुक नै किन्ने चलन छैन, फोटोकपी गराउने चलन छ। अब फोटोकपी गराउने एउटा टेक्स्ट बुक, अनि एउटा टेक्स्ट बुक कम्प्लिटली प्र्याक्टिस गरिसकेपछि चाहिँ अनि त्यस पछाडि चाहिँ पुरानो क्वेसनहरू, होइन, स्याम्पल एक्जाम पेपर्सहरू लिने अनि त्यसको बेसिसमा प्र्याक्टिस गर्दै जाने। घरमा प्र्याक्टिस गर्ने one of the easiest way। अनि अब जस्तै मैले यो युट्युब च्यानलमा हालेको छुइनँ, तर धेरैजनाले लिसनिङको अडियोहरू, होइन, अरू युट्युब च्यानलहरूमा प्रशस्तै राख्नु भएको छ। You can easily access those and you can easily start preparing for listening, होइन। अब रिडिङको लागि चाहिँ अब त अहिले एक्जामको फर्मेट पनि चेन्ज भएको छ। सो कन्सिडरिङ that, अहिले एक्ज्याक्टली प्रिपेरेसन, अनलाइन एक्जामको लागि चाहिँ प्रिपेरेसन कहाँ गर्ने भनेर चाहिँ योभन्दा अगाडिको भिडियो मैले बनाएको थिएँ। So there are very limited resources provided by IELTS.org। त्यहाँ गएर चाहिँ तपाईँहरूले एउटा रियल लाइफ एक्जाम्पल चाहिँ हेर्न सक्नुहुन्छ। तर प्रिपेयर नै गर्नको लागि त you can prepare the way you used to do, होइन, पेपर बेस्ड एक्जामको जसरी नै प्रिपेयर गर्नुभयो हुन्छ। अब प्यासेजमा केरकार गर्न मिलेन, everything else is still the same, होइन। सो एक्जाममा चाहिँ त्यही कम्प्युटरमा टाइप गर्नु पऱ्यो अथवा कुनै अप्सन सेलेक्ट गर्ने कुरा बाहेक त सबै कुरा सेम नै छ। So you can still use those resources to practice at home। अब राइटिङको लागि त it does not change much, किनभने तपाईँसँग पेपर अप्सन सेलेक्ट गर्ने अप्सन स्टिल छ, होइन। सो मोस्टली मान्छेहरूले चाहिँ राइटिङको त पेपर अप्सन नै लिइराख्नु भएको हुन्छ। अब speaking test is the same as it was, होइन, त्यो भएर त्यसमा खासै धेरै चिन्ता लिनुपर्ने कुरै छैन। So you can prepare from home, but you need one text book, and after you complete that text book, you'll go to exam papers। अनि if you don't feel like you are improving, go to another text book, finish it, go to more exam papers, अनि that's the way around, होइन। अनि जसको इङ्ग्लिस साँच्चीकै एकदमै कमजोर छ, तपाईँहरूलाई चाहिँ एकदमै गाह्रो हुनसक्छ। यो आइएल्स टेस्ट प्रिपेरेसन क्लासमा तपाईँलाई ग्रामर कसैले सिकाउनेवाला छैन। So nobody is going to teach grammar। It's more about preparing for exam। तपाईँलाई अलरेडी आउँछ, तपाईँ मजाले बुझ्नुहुन्छ, यस्तो क्वेसन आउँछ, यस्तो क्वेसन आउँछ भनेर सिकाउने मात्रै हो। So don't expect classes to teach you very basic English। उनीहरूले सिकाउँदैन mostly, they won't be able to, किनभने 40-45 दिनमा सबै इङ्ग्लिस सिकाएर सकिँदै सकिँदैन है, टु बी अनेस्ट। त्यसमा चाहिँ तपाईँको आफ्नो प्रिपेरेसन अलिक धेरै चाहिन्छ। सो तपाईँको भिडियो सबै हेरेर चाहिँ म एक्जाम दिन सक्छु भनेर पनि धेरैले सोध्नुहुन्छ। Some people have already done it, होइन। अब तर म सबै मैमा भर पर्नु म भन्दैन, होइन, but if you thoroughly watch every single video, you can है। अनि तर म जहिले पनि भन्छु, मेरो भिडियो सबै हेरेर त्यो भिडियोकै भरमा मात्रै पनि एक्जाम दिन नजानु। At least take some mock test है। कतै न कतै गएर, अब अलिकति पैसा तिरेर हुन्छ या अब कति एजुकेसनल इन्स्टिट्युटहरूले फ्रीमा गरिरहेको हुन्छ। सो मक टेस्ट चाहिँ लिनु, मक टेस्ट लिनु, होइन। अनि आइएल्स प्रिपेरेसन चाहिँ तपाईँ इन्स्टिट्युट नै गए पनि at some point you'll have to do it on your own हुन्छ नि। थोर बहुत त्यहाँ they will evaluate your work, होइन, तपाईँको राइटिङ स्किलहरू इभ्यालुएट गर्न, ल मैले लेखेको चाहिँ कति आउने रहेछ भन्ने कुराहरूको लागि चाहिँ you'll need an institute or someone who can test it, होइन। अहिले त सजिलो छ, you can ask AI to do it if you want to, होइन। The AI is really really helpful, होइन। सो आजको भिडियो यति नै, अलिकति लामो भयो, but these are some of the very frequently asked questions related to IELTS। Thank you so much for watching। Have a nice day।